Hello everyone, welcome back to ए के भयो? Hello everyone, welcome back to my channel. This is Simran Magar. अनि मेरो साथी
सरला राई, अस्तिकै साथी हो।
चिन्नुभयो होला हजुरहरूले होइन। अब आज हामीहरू धरानको एउटा ठाउँमा जाँदैछौँ, तर ठाउँको नाम चाहिँ थाहा छैन, त्यहीँ गएर थाहा हुन्छ कहाँ हो भनेर होइन। यहाँ उसले सरलाले लग्दैछ है नयाँ ठाउँमा।
नयाँ ठाउँ छ अरे, त्यहाँ भरे हामी पुगेर तपाईँहरूलाई देखाउँछौँ
यहाँनिर के देखाउँछु
ठाउँ।
ल ल हामी गएको अनि तपाईँहरूलाई त्यहीँ पुगेर भेटौँला, भेट हुन्छु। See you guys. अब हामी होइन फर्केर आउने टुङ्गो हुँदैन, भरे कतिखेर आउँछौँ। अब हामी जाँदैछौँ, एकचोटि नहेरिकन बस्ने,
हेरेर पनि आइपरिसक्यो।
हो। Bye bye. अब हामी चाहिँ मकै पनि किनेर लान्छौँ, यहाँ मकै पोल्दैछौँ। कति टाइम लाग्छ बोजू?
हजुर, एकछिन लाग्छ नि।
यो चारवटा पोलिदिनु ल हामीलाई। अचार पनि छ?
अहिले व्रत भनेर भ्याइन त बाबा, मैले त फेरि सुरुमा आज यो आउनु थालेको आँटिसक्यो।
ए हो, अँ
फेरि सोमबारे व्रत धेर दिने मान्छेहरू हुन्छ कि, त्यही भएर नुनको लाटो छ होला भन्छ र नखाइ हिँड्छन्, त्यही भएर नल्याएको।
अँ ओके भयो हाम्रो।
एउटा बाँकी
अब एउटा बाँकी छ। चारवटाको कति भयो?
छ।
100 रुपियाँ, 25 रुपियाँ गोटा हो
हजुर।
यो। 100 रुपियाँ। बोजूको अनुहार चाहिँ काटेछ।
कसरी हो मकै?
झन् यो
बनाइदिनु न, ऊ टेम्पो पर्खिरहेको।
होइन, यिनीहरू यिनीहरू लानु
त्यो त हाम्रो है फेरि।
होस्, पर्खिरहेको।
भएन तिनीहरूलाई।
घाटो लाग्यो नि।
हो त, कहाँ
तपाईँहरूलाई पनि मकै मनपर्छ भने यहाँ आउनु होला, जिरो पोइन्टको चोकमा होइन, मिठो बनाउनुहुन्छ बोजूले।
बिचरा पर्खिबस्नु।
मकै लिएर अब हामी जिरो पोइन्टबाट आउँदैछौँ। कहाँ अरे? चिन्डे डाँडा हो, चिन्डे डाँडा भन्ने ठाउँमा। तर चिन्डे डाँडा नै चाहिँ पुग्नु पर्दैन अरे, यहाँदेखि नजिकै हो अलिकति।
अगाडि
यो कस्तो दामी वेदर भएको छ नि आज पनि। एकदम राम्रो। यो डाँडामा जानु लागेको हामी। यहाँ चाहिँ झोलुङ्गे पुल जाने बाटोमा आएँ, ल बिर्सेछु। हिलो ए यहाँ पुरा ओह्रालो,
सबै दिएको थियो।
कता चिन्डे डाँडा जाने बाटो कता हो?
डर लाग्यो। यही हो,
यति यहाँ यता यताबाट
खोला छ कि के हो नि?
खोला छ, तर्न सक्नुहुन्छ हुन्न? अब
सक्छौँ,
ठुलो छ।
खोला ठुलै छ नि। खोला त ठुलै छ, अब
सक्छ सक्छ सक्छ, उचाल्नुपर्छ,
बानी छ भने चाहिँ तर्न सक्नुहुन्छ, बानी छैन भने चाहिँ अब सक्नुहुन्न।
सक्छ सक्छ त भने अब तिमीले त कुदाउनु सक्दैन होला जस्तो लागिरहेछ, म चाहिँ कुदाउनु पर्छ होला। डर लाग्यो, डर लाग्यो my lord. हो गो पानी,
जुत्ता भिज्यो।
जुत्ता त भिजिहाल्छ नि अब।
यो खोला रहेछ, म त बस्ती जस्तो देखेँ नि त।
तर हामीलाई त धरानको ठाउँहरू आफ्नै धरानमा भएर पनि धरानको ठाउँहरू कति थाहा छैन है, नामहरू पनि केही थाहा छैन, चोकहरू पनि। के यो पहाडबाट भर्खर झरेको हो? Oh my gosh, oh my god, oh my god.
ओ खोला रहेछ। अब कसरी जानु यार? अनि कसरी जानु यस्तोमा त?
ल अब सरलाले कसरी लाँदो रहेछ हेरौँ न। 1 2 3 ल गो गो। मेरो
तलतिर जानु, तलतिर।
दाइले ओ
यता यता यता।
त्यो पारा आउँदैन होला तपाईँलाई त तार्नु त्यो।
इन्जिन जान्छ।
त्यो भए यता च्याकेर कसरी आउनु ल दाइलाई आउनु ल।
अटोमा उनीहरू त्यसरी थाप्छ, उनीहरू पनि थाप्छ होइन।
हजुर हजुर।
यो तिमी लान्छौ? म त सकेन बिचरा। किन के जुत्ता खोल।
जुत्ता के लाइफको यहाँ होइन, भिजिहाल्छ।
के लानु न दाइ?
होइन,
म त डराएँ।
पक्रिदिनु पर्छ होला यो त। ल मेरो सक्स बगाउँछ।
Thank you so much तपाईँहरूलाई हाम्रो स्कुटर पार तारिदिनु भएकोमा। फेरि जुत्ता लाई जान्छेस् हाइकिङ, हाइकिङ जान्छेस्,
नानी
हाइकिङ जान्छेस् स्कुटरमा।
अलिक ठुलो पानी हुन्छ।
बित उताबाट पनि आउँदैछ। यस्तो अप्ठ्यारो होइन, आधी बाटोमा त आइपुग्यौँ, अब यहाँबाट चाहिँ कसरी जानु होइन। अब नजाउँ भने पनि आइसक्यौँ हामीहरू।
अब यिनीहरू जाने हो,
गाइजहरू यस्तो अब हिँडेर जानु चाहिँ 2 घन्टा लाग्छ अरे यहाँ माथिको डाँडा।
अलिक छिटै बिहानै भएको
हिँडेर जानु 2 घन्टा लाग्छ अरे। पर पुगिसक्यो एकजना चाहिँ, बाइकहरू पनि आउँदैछ आउनु चाहिँ, तैपनि हामी कोसिस गर्छौँ स्कुटरमै जानु है। बाटोबाट आयौँ है हामीहरू। बाटो चाहिँ यहाँ खत्तमै थियो अनि पहिरो पनि गएको रहेछ। अनि यहाँ यो बाटोबाट चाहिँ यस्तो यस्तोमा कुदाएर ल्यायौँ, गाह्रो थियो। अनि
गाह्रो छ है, गाह्रो छ।
दिदी पनि आउने थियो होला, अनि मात्रै भन्नु
ल अब हामी चाहिँ यहाँबाट लाग्यौँ।
यो पार कट्यौँ है, यो यस्तो जस आएको रोड कट्यौँ।
बाटो एकदमै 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 खत्तम छ।
अब बाटो हेर न,
हामी चाहिँ जसो तसो अब हिँडिसकेको, त्यही भएर
नफर्किने गरेर होइन। अब सरलाले चाहिँ सकेन यो बाटोमा कुदाउनु, जाएँ म चाहिँ खतरा जाएँ, राइडरै हो अलिअलि हल्का फुल्का।
यहाँ मैले चाहिँ सकिनँ, त्यही भएर उसले हाम्रो राइडरले कुदाउनु हुँदैछ।
यता चाहिँ ठिकै रहेछ नि बाटो, यस्तो डेन्जर बाटो छ। अनि लड्यो भने त अनि खुट्टा साटक्क हुन्छ, फेरि अर्को जग्गा लाग्छ, अनि फेरि अर्को के हुन्छ मेरो खुट्टा। तै पनि म त कुदाइदिन्छु। अब यस्तो डेन्जर छ, नडराउ होइन।
आस्ते आस्ते। ओ
चाहिँ भइरहेको होला है दिदी त।
ओइ यहाँ खौला रहेछ है, बिस्तारी। ओइ बिस्तारी।
फेरि क्या डराउँछ नि।
आया हल्लियो।
Oh my God.
ओ
अब यहाँबाट आधा घन्टा लाग्छ है, 10-15 मिनट लाग्छ अरे। उता देख
हामी चाहिँ यहाँनिर आइसक्यौँ। यो चाहिँ एडभेन्चर होलिडेज रहेछ।
चिन्डे डाँडा जाने
यहाँ हामी चाहिँ यतानिर जान्छौँ।
सेचा एडभेन्चर मगर नेम पो रहेछ त।
यता जाँदा चाहिँ चिन्डे डाँडा पुगिन्छ।
लु यता हामी यता लाग्छौँ होइन अब।
हामी चाहिँ लाग्यौँ अब यता
खतरा दिदीहरू आउँदै हुनुहुन्छ,
धरान भ्यू यो चाहिँ।
दिदीहरू आउँछ। धरानको भ्यूहरू मस्त रहेछ।
पर्खौँ न दिदीहरूलाई, यहाँ बसौँ। धरान यो चाहिँ
धरान पनि निकै ठुलो रहेछ, पोखरा जस्तै झन्डै।
हाम्रो धरान ठुलो छ नि। ऊ हाम्रो राइडर
मेरो सुरुवाल चाहिँ यत्रो ठुलो छ होइन, तपाईँहरूलाई यस्तो सुरुवाल मनपर्छ भने काठमाडौँको ठमेलमा जानु होला।
मैले
ल फाइनली दुःख गरेर आयौँ यहाँसम्म है। त्यस्तो त्यस्तो गरेर लास्टमा यो चाहिँ साइक्लिङ गर्ने रहेछ। अनि यहाँ चाहिँ ऊ यहाँ तल चाहिँ सरलाले देखेको चाहिँ ऊ यो रहेछ क्या, खेल्ने उसलाई हो त्यो हिँड्ने टाइपको क्या हो त्यो रहेछ। ठाउँ त यस्तै रहेछ। ए बिचरा माया लाग्दो रहेछ अवस्था। मकै एक एकवटा खाम है दिदी, अघि पो ल्याइसक्नु भएछ त।
झोडो।
मकै खाऊ है सरला। आ गर त, आ गर त, आ गर न, खाऊ ल खाऊ।
हेलो, हो, हम इधर चिन्डे डाँडा के हूँ।
उता हेर्नु दिदी, नमस्ते भन्नु।
हेलो नमस्ते। सिमरन यहाँ के के बनाउन आएछ कि?
बादर पोच हो। तिमी फोटो खिच्दा कुन पोज दिन्छौ? तिम्रो बेस्ट पोज त्यो पोज। अब हामी आइ चाहिँ पुग्यौँ, तर हामीलाई खेल्नु दिने चाहिँ नदिने जस्तो कुरा भइरहेको छ।
नदिने अरे, बन्द छ अरे।
बन्द रहेछ यहाँ। अनि अब एकछिन घुम्छौँ होला, फोटोसोटो खिच्छौँ होला। अनि मलाई पनि निकाल्नु, म चाहिँ मेरो क्यामेरामा नआउनु। भाइ अनि हामी त अनि के उयो खेल्न आएको पाउँदैन किन?
हस्।
अनि कहिले खुल्छ? अनि एकचोटि खेल्नु पाउँदैन? के के चाहिन्छ? झन् हामी भ्लग बनाउनु आएको झन् यसको लागि। मेरो रातो चस्मा सबैजनालाई रातो देख्दैछु म। लाग्छ नि पक्का पनि।
यो तितेबारी घारी, यो चाहिँ तितेबारी घारी हो।
तिते घारी बारी घारी हो मेरो प्यारो one of the best time. उता त सरला राईको लागि ऊ गरिरहेको पस्नु दिन्न होला नि, पस्नु त कहाँ दिन्छ? अब बन्द रहेछ।
फोटो खिचेको थियो अगाडिको खिच्यो पछाडिको।
निशब्द भएँ म। यो भिडियोमा म निशब्द भएँ,
सोचेको कुरा पुरा भएन।
सोचेको जस्तो भएन।
फोटो खिचेको थियो अगाडि भित्र।
दुई शब्द निशब्द भएँ म। यो भिडियोमा म निशब्द भएँ,
सोचेको कुरा पुरा भएन।
सोचेको जस्तो भएन। सोचे जे दिन
बाटो पनि
सोचे
के चढ्नु नपाइने अरे?
नपाइने।
दाइ, सोचे जे जिन्दगी रहेन।
नपाउने अरे।
म चढ्छु तर जबरजस्ती आउनु त दाइ, ल खिच्नु त, खिच्नु न हौ।
हुँदैन बढाउँछ।
एकचोटि ट्राई मात्रै गर्छु ल।
एकचोटि ट्राई गर्छु ल भाइ भनेर कराउ न।
अब होइन, अब होइन, एकचोटि ल भाइ, एकचोटि मात्रै, यहीँसम्म मात्रै।
भाइ एकचोटि ट्राई गर्छु ल भन न। लडिन्छ अरे।
हो लडेन, यस्तो छ त
हुँदैन अरे, लडिन्छ अरे।
होइन। यत्रो बाटो आयो, किन चाहिँ यसरी मलाई हामीलाई रोकेको क्या? तर म जबरजस्ती जब गरेको छु नि। ए झोला झोला अड्क्यो प्लिज एकछिन,
अँ खिच त नानी।
प्लिज एकछिन है।
झोला अड्क्यो कसै कसैको।
यत्रो आयो होइन, सरलाको दिन पुरा गरिदिन्छु म। ए यस्तो रहेछ नि त नि। ओ ए यहाँदेखि उता चाहिँ जानु सक्दैन गाइस, लड्दो रहेछ। कस्तो लाग्यो?
जाँदैन यहाँदेखि उता।
अबै सक्दैन नि यस्तोमा त। यो चाहिँ होइन यस्तो काठ यस्तो हल्लिँदो रहेछ, अनि जिउ बाँध्नु पर्दो रहेछ नि त यस्तोमा।
अँ अँ
या अनि केले बाँध्नु त?
अँ त्यो हो, सेफ्टी हुनु।
हो के सेफ्टी बाँध्नु पर्यो।
सेफ्टी हुनु पर्यो के। माकुरी डार्लिङ। यहाँ तलबाट धरानको यस्तो भ्यू पर डाँडाबाट एकचोटि बनाउनु पर्छ। फाइनली हामी चाहिँ अब यो चटपटे दोकान आइपुग्यौँ। अब यहाँबाट यो खाजा खाएर हामी चाहिँ घर फर्किन्छौँ। अनि यो काँक्रा पनि खायौँ, अनि कोक खायौँ, खाँदैछौँ, अनि चटपटे खानु लागेको। सबैजनालाई धन्यवाद मेरो भिडियो हेरेर साथ दिनुभएकोमा। अनि मेरो channel like, share, comment, subscribe गरिदिनु नभुल्नुहोला।